पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको।
यिनी हुन् विजय पुन मगर। विजय करिब 3 वर्षदेखि एकजना युवतीको प्रेममा रहेछन्। उनले ती युवतीलाई असाध्यै धेरै माया गर्दो रहेछन्, तर अन्ततः ती युवतीले उनलाई धोका दिएर टाढा बनेछिन्। त्यसपछि विजयले उनलाई आफ्नो जीवनमा फर्काउने धेरै प्रयास गरेका रहेछन्,
हेलो, सन्चै छस्? मलाई माफ गर्दैन, मलाई लास्टै गाह्रो भइरहेछ के। मलाई माफ गर्दै के यदि गल्ती भएको छ भने मलाई माफ गर।
तर ती युवती कहिले उनको जीवनमा फर्केर आएनन्। त्यसपछि विजय हरेक पल रोएर बाँचेका रहेछन्।
विजय, विजय, किन रुनु भएको के?
त्यही समयमा ती युवती सामु मेरो भावना पुगोस् भनेर उनले तेरो मुटु त पत्थरको रहेछ भनेर भिडियो बनाएका रहेछन्।
कसैलाई माया गर्थेँ, कसैलाई धेरै सम्झिन्थेँ, कसैलाई फर्काउन खोजिरहेको थिएँ, त्यसको लागि बनाएको भिडियोहरू सबै सुरुमा चाहिँ।
हजुर हजुर।
पछि चाहिँ पब्लिकहरूले यति धेरै माया गर्न थाले, यति धेरै सपोर्ट गर्न थाले कि अब एउटाले छोड्दैमा के हुन्छ र भाइ होइन, तिम्रो लाइफ यति राम्रो छ, यति राम्रो टिकटकमा यति राम्रो क्रेज छ तिम्रो होइन। त्यो भनिसकेपछि आफूले आफूलाई सम्हाल्दै अलि आफ्नो मनलाई कन्ट्रोल गर्दै हिँडिरहेको छु।
डायलग पछि टिकटकमा पोस्ट गरेपछि धेरैजनाले रुचाएका रहेछन्। त्यही भिडियोका कारण उनलाई धेरैले सान्त्वना दिए। त्यसपछि त्यही पीडाबाट निस्किएको डायलगले उनको जिन्दगीमा परिवर्तन ल्याएको छ।
एउटाले चिनेन मलाई, त्यो त्यही हो पत्थरको मुटु, र त्यसले गर्दा लाखौँलाई चिन्ने बनाएर गयो। Thank you so much, मनदेखि धन्यवाद दिन चाहन्छु। र तँप्रति कुनै पनि गुनासो छैन, एउटै मात्रै पिर छ कि मैले त साँचो माया गरेको थिएँ।
त्यही डायलगका कारण उनलाई देश विदेशबाट हरेक नेपालीले साथ र सहयोग गरेका छन्। पछिल्लो समय त्यही डायलगलाई गीत बनाएका छन्। त्यो गीत गायक प्रताप दासले गाएका छन्। त्यो गीत केही दिनमै सार्वजनिक हुँदैछ।
Pratap sir, पत्थरको मुटु
Yes sir. Coming soon. Stay tuned guys.
आउनुहोस् अबलाई भने विजय पुन मगरलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
स्वागत छ विजयजी।
हजुर नमस्ते, धन्यवाद।
के छ हजुरको खबर?
सब ठिक छ।
अनि विजयजी, तपाईँ डायलगबाट एकदमै हिट हुनुभयो है, यो डायलग कसरी आयो?
हजुर, यो दुःख पाएको मान्छेको मन बोलेको हो होइन, त्यही मनबाटै बोलेको कुराहरू हो यो।
के कुरामा दुःख पाउनुभयो त्यस्तो?
थियो कुनै कुराहरू होइन, अब कसैलाई माया गर्थेँ, कसैलाई धेरै सम्झिन्थेँ, कसैलाई फर्काउन खोजिरहेको थिएँ, त्यसको लागि बनाएको भिडियोहरू सबै सुरुमा चाहिँ।
हजुर हजुर।
पछि चाहिँ पब्लिकहरूले यति धेरै माया गर्न थाले, यति धेरै सपोर्ट गर्न थाले कि अब एउटाले छोड्दैमा के हुन्छ र भाइ होइन, तिम्रो लाइफ यति राम्रो छ, यति राम्रो टिकटकमा यति राम्रो क्रेज छ तिम्रो होइन। त्यो भनिसकेपछि आफूले आफूलाई सम्हाल्दै अलि आफ्नो मनलाई कन्ट्रोल गर्दै हिँडिरहेको छु।
को हो त त्यो निर्दयी मान्छे भनिदिनुहोस् न आज।
निर्दय भन्दा पनि अब उसको मन थियो होला छोडेर जाने होइन, अनि मैले केही त्यसमा बोल्न पनि सकेन, केही भन्न पनि सकेन। अब आफूले गर्ने प्रयास धेरै गरेँ, त्यो प्रयास असफल भइसकेपछि बल्ल भनेको मैले तेरो त पत्थरकै मुटु रहेछ भनेर।
के थियो कारण तपाईँलाई छोडेर जानुको मुख्य कारण?
अब रिलेसनमा बसिसकेपछि अब झगडा हुने, अब एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डमा झगडा हुने कुरा त्यो सामान्य कुरा हो है, त्यही पनि त्यति लङ रिलेसनमा। अनि पछि त्यतिखेर पनि त्यस्तै केही भएको थियो होइन, मैले एक दुई शब्द केही ठुलो बोलेँ होला, उसले पनि एक दुई शब्द केही ठुलो बोल्यो होला है। मैले बोलेको कुरा चाहिँ उसले मनमा राखेको रहेछ कि। अनि त्यसपछि पछि फिल गरेँ मैले, पछि फिल गरिसकेपछि मबाट चाहिँ गल्ती भयो कि है, मैले त्यस्तो चाहिँ नभन्नुपर्ने हो कि फिल भइसकेपछि मैले आफ्नो गल्ती रियलाइज गरेँ।
उसलाई माफी मागेर सरी भने, यताउता भने, सब आफ्नो तर्फबाट सबै गरेँ। त्यो कुरा नभइसकेपछि हार खाएँ मैले त्यसपछि।
के थियो तपाईँले त्यो गल्ती गर्नुभएको शब्द के भन्नुभएको थियो र उहाँले छोड्नुभयो तपाईँलाई?
त्यतिखेर चाहिँ लाइक झगडा परेको थियो होइन, झगडा पर्दाखेरि अब अलिकति बोल्दाखेरि ठुलो केही बोलेछु मैले होइन, कि आफूले पनि पछि त्यो कुराको महसुस भइसकेपछि त्यही हो, त्यस्तो त्यति ठुलो इस्यु नै थिएन त, तर त्यही पनि उसको मनमा चाहिँ अब पहिल्यैदेखि सोच थियो होला, अब योसँग म धेरै रिलेसनमा बस्न सक्दैन भन्ने एउटा मनमा थिङ थियो होला होइन।
हजुर हजुर।
त्यही भएर सानो सानो कुरामा केही कारण खोजिरहेको थियो होला टाढा जानलाई, त्यही कारण पायो, त्यही नै हो, त्यस्तो त थिएन खास चाहिँ।
त्यो पल कसरी सम्झनुहुन्छ? त्यो उहाँले चाहिँ धोका दिएर गएको पललाई कसरी सम्झनुहुन्छ तपाईँ?
सम्झिन्छु अब जस्ट एउटा याद बनेर बसेको छ होइन, माया नहुने कुरा हुँदैन होइन, पहिला पनि थियो अहिले पनि छ र भोलिको दिनहरू पनि रहन्छ त्यो माया त। लाइक पहिला रिलेसनमा हुँदाखेरि चाहिँ माया हुने, छुटिसकेपछि चाहिँ त्यो त्यस्तो यो फलानु त्यो त्यो भन्ने कुरा त हुँदैन। लाइक माया चाहिँ अलवेज मनमा हुन्छ, तर अब फर्केर आओस् भन्ने चाहना चाहिँ छैन फेरि।
तपाईँ त्यस बेला धेरै रुनुभयो है?
धेरै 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 नै, कति हो कति नै त्यो त।
रुनु मात्रै भयो कि अरू कुनै हुन्छ नि मान्छे पीडामा भएपछि गर्ने क्रियाकलापहरू, त्यो कुनै त गर्नु भएन?
म्याक्सिमम् म रुन्थेँ धेरै, निद्रा सुत्दैन थिएँ रातिमा होइन, सम्झिन्थेँ। कसैले अननोन नम्बरदेखि फोन आयो भने पनि त्यसकै नम्बर हो कि जस्तो लाग्ने। अनि पछि धेरै गरेँ मैले, माफी मागेँ, भिडियो कलमा रोएँ, कराएँ, मलाई नछोड भने, सब गरेँ। पछि भएन, पछि साथीहरूले सपोर्ट गरे, मेरो टिकटकका साथीहरूले मलाई सपोर्ट गरे होइन, त्यस्तो गर्नुहुन्न, तिमी मुभ अन हौ होइन, तिम्रो लाइफ एकदमै राम्रो छ, तिमीले धेरै अगाडि बढ्नु छ, अनि तिमी त ल एउटा आँसु झार्छौ, एक्ट गर्छौ, तर तिमीले आफूले आफूलाई हेर्दा तिमीभित्र कति धेरै कलाहरू छ, तिमी नाच्न जानेको छौ, तिमी एउटा प्रोग्राम होस्टर हो, बोल्न जानेको छौ, गाउन जानेको छौ, गीत सङ्गीत लेख्न जानेको छौ, अनि धेरै धेरै छ तिमीमा कलाहरू, त्यही भएर तिमी आफूले आफूलाई सम्हाल, मुभ अन हौ, त्यही नै राम्रो हुन्छ भनिसकेपछि सबैले सपोर्ट गरिसकेपछि अब आजभोलिको टिकटक चाहिँ सबै मैले पब्लिकको लागि मात्रै बनाउँछु।
तपाईँ कति समय रुनुभयो, कति महिनासम्म रुनुभयो उहाँको यादमा?
लगभग 9-10 महिना त उ नै गरेँ, फर्केरै बसेँ आउँछ कि भनेर, तर भएन।
कहिले फोन आएन उहाँको तर्फबाट तपाईँलाई
नो नेभर, कहिले पनि आएन।
है? अनि त्यो डायलग चाहिँ तपाईँले कुन समयमा बोल्नुभयो र त्यो कस्तो सिचुएसन थियो त्यो डायलग बोल्दाखेरि गर्दाखेरि?
त्यतिखेर त्यस्तो केही थिएन, जस्ट त्यति धेरै भिडियोहरू बनाउँथेँ, रुन्थेँ होइन, रोएको भिडियोहरू हाल्थेँ मैले त म्याक्सिमम् त्यसलाई नै डेडिकेट गर्थेँ नि त। अब त्यो केही भएन, उपलब्धि पनि भएन, उसले त्यो कुरालाई रियलाइज गरेन, नरो है, नगर यस्तो भिडियो है, म तेरो लाइफमा फर्किन आउँछु है भनेर पनि भनेन। त्यही भएर बल्ल भनेको मैले पत्थरको मुटु रहेछ तेरो भनेर।
तपाईँले धेरै मनाउने प्रयास चाहिँ गर्नुभयो बिचमा,
धेरै धेरैभन्दा धेरै, धेरै मात्रै, धेरै मात्रै होइन, धेरैभन्दा धेरै।
फोन कन्ट्याक्ट हुन्थ्यो? उहाँको अरू बोयफ्रेन्ड थियो होला नि त?
त अब त्यो दैव जानुन् कि उसैले जानोस् होइन, थियो कि थिएन, छ कि छैन भन्ने कुरा त्यति धेरै छैन।
ठ्याक्कै भन्नुपर्दा कति वर्षको थियो तपाईँहरूको रिलेसन?
अब 3 वर्षभन्दा बढी थियो।
3 वर्षपछि छुट्यो
छुट्यो।
भनेपछि त्यो डायलग तपाईँले मनैदेखि गर्नुभएको हो?
हजुर, मनैदेखि हो र मेरो जीवनमा घटेका डाइलगहरू हुन् सबै।
त्यो कुनै अगाडि पूर्व तयारी गर्नुभएको थिएन त्यो डायलग?
त्यो पत्थरको मुटु भन्दाखेरि चाहिँ पूर्व तयारी थिएन, अरू डाइलग भन्दा चाहिँ अब जस्ट आफूलाई चाहिँ जति बेला आएको हुन्छ, जस्ट मोबाइलमा रेकर्ड गऱ्यो होइन, अनि स्पोटमा गएर भन्थ्यो। तर पत्थरको मुटु भन्दाखेरि चाहिँ पूर्व तयारी केही थिएन, एउटा भिडियो बनाऊँ न त जाऊँ भन्ने बेलामा त्यो शब्द निस्किएको शब्द हो त्यो। त्यसमा चाहिँ पूर्व तयारी केही थिएन। पत्थरको मुटु भन्दाखेरि चाहिँ पूर्व तयारी भइदिएको भए त पत्थरको मुटु रहेछ तेरो भनेर पछाडिको राइमिङ मिलाउँथ्यो होला, अरू केही राख्थ्यो होला, तर जस्ट पत्थरको मुटु मात्रै भनेर छोडिदिएको छ।
हजुर।
केही पूर्व तयारी थिएन, जस्ट मुखबाट निस्किएको शब्द हो त्यतिखेर। अनि आफूलाई अट्र्याक्टिभ लाग्यो, अनि पछि पोस्ट गर्छु, 1000-2000 लाइक आइहाल्ला नि भनेर त्यो सोचले हालेको हो।
भनेपछि त्यो डायलग तपाईँले गर्नुभयो, तर त्यो तपाईँले पब्लिस गर्नुभएको थिएन, पोस्ट गर्नुभएको थिएन सुरुमा।
सुरुमा ड्राफ्टमा राखेको थिएँ, पछि हालिदिन्छु, 1-2 हजार लाइक भयो भने कसको हो र भन्ने सोचले हालेको। त्यही त्यो डाइलगले त पुरै मेरो टिकटकै उल्टाइदियो सबै।
आज पनि त्यो डायलग एकपटक एकदम पपुलर भएको डायलग तपाईँको आवाजमा मनदेखि फेरि त्यही दिनको यादलाई सम्झेर एकपटक गरिदिनुहोस् न।
हस्, मैले त्यतिखेर अब त्यहाँ त भित्र जङ्गलभित्र होइन, आफूलाई त्यसलाई सम्झेर बनाइरहेको थिएँ।
हजुर।
कसरी भनेको थिएँ भने चाहिँ, ओइ पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको, यसरी नै बनाएको थिएँ त्यतिखेर मैले। तर त्यतिखेर आँसु झरेको थियो होइन, त्यो त यो यादमा थियो त्यतिखेर चाहिँ।
अहिले चाहिँ याद आउँछ आउँदैन उहाँको?
अहिले पनि याद नआउने हुन्न, याद त आउँछ, तर लाइक त्यस्तो खालको म रुने कराउनेवाला याद चाहिँ आउँदैन कि। सम्झिन्छु किन त्यस्तो गरेँ होला, मैले त त्यति धेरै माफी मागेकै हो, गल्ती महसुस पनि गरेकै हो यार। 3-3 वर्षको रिलेसन not a joke होइन। एउटा केटा मान्छे 10-10 महिना कोही केटीको लागि रोएर बसिरहेको छ फर्काउनलाई, यत्रो गरिरहेको छ, त्यही पनि बुझेन यार। अनि पछि बुझेँ, कसैलाई पाउनको लागि रुनुपर्छ, कराउनुपर्छ, हात जोड्नुपर्छ, खुट्टा ढोग्नुपर्छ भनेपछि त्यस्तो गरी गरी कसैको माया पाउनुपर्छ भने सरी, मलाई चाहिँदैन त्यस्तो माया होइन।
खुट्टा पनि ढोक्नुभयो तपाईँले त्यस बेला उहाँको?
म त्यतिखेर के गरेन होला, त्यही त भने म एउटा केटा मान्छे भएर मैले के गरेन होला उसलाई आफ्नो लाइफमा।
के गर्नु भएन आज सेयर गरिदिनुहोस् न।
त्यहाँ मैले सबै गरेँ, मैले उसलाई फर्काउनुको लागि मैले उसलाई फोन कलदेखि र बिहान एउटा एसएमएस, साँझ एउटा एसएमएस, भनेपछि मसँग नरिसा, यदि मसँग गल्ती भएको छ सरी, तैँले जे भन्छस् त्यो म मान्न तयार छु, जे तैँले जे भन् के, तैँले जे भन्छस् म त्यो मान्न तयार छु, तर जस्ट मेरो लाइफमा भइरह भने सबै गरेँ। पछि उसको घरको बाहिर पनि उभिन्थेँ, अनि पछि हेर्थेँ, अनि त्यही हो, कति ट्राई गरेँ तर केही सिप लागेन।
उहाँको र तपाईँको घर भनेपछि नजिकै थियो, कति टाइम लाग्थ्यो भेट हुन?
नजिक नजिक लगभग धेरै नजिक त थिएन त्यस्तो होइन, लगभग त्यही 10-15 मिनट लाग्थ्यो।
ए हजुर। अनि पहिलो भेट कसरी भएको थियो उहाँसँग?
पहिलो भेट त त्यस्तो फेसबुकबाटै भएको, उसलाई मैले पहिल्यैदेखि चिन्थेँ, चिन्न त कि, तर फेसबुकबाट चिनजान क्लोज भयौँ हामी चाहिँ, चिन्न त पहिल्यैदेखि नै चिन्थेँ, फेसबुकबाट बोल्ने कुरा गर्ने भएको थियो।
हजुर।
त्यसपछि त्यो कुरा मायामा परिवर्तन भयो। अनि त्यही त हो नि, अब माया अन्धो हुन्छ भन्थ्यो नि, साँच्चीकै अन्धै रहेछ।
त्यो जुन भेटघाटपछि मायामा परिणत हुनु, प्रेममा परिणत हुन चाहिँ कति समय लाग्यो तपाईँहरूलाई?
धेरै लाग्यो, लगभग त्यही 2-3 महिना जति लाग्यो होला मेबी।
तपाईँले नै प्रस्ताव राख्नुभयो कि
मैले नै राखेको हो प्रस्ताव चाहिँ, माया गर्छु भने के भनेर होइन, त्यो कुरा गरिरहेको थिएँ होइन, लाइक कुरा भइरहेको थियो, उसँग कुरा गर्न राम्रो लाग्थ्यो होइन, राति भिडियो कल पनि उसँगै गर्न मन लाग्थ्यो, बिहान कल पनि उसँग।
के भन्नुभयो तपाईँले? डाइरेक्ट भन्नुभयो? हजुर।
अब सोचेपछि सायद माया नै होला यो होइन, अब ऊ पनि मसँग कुरा गर्न मन लाग्ने, म पनि उसँग कुरा गर्न मन लाग्ने भनेपछि त्यही भएर चाहिँ मैले आफै प्रस्ताव राखेको, उसले राखेको होइन, मैले आफै राखेको।
उहाँले चाहिँ तपाईँलाई के भन्नुभयो सुरुमा तपाईँले प्रस्ताव राखेपछि?
के भन्नु र त्यतिखेर चाहिँ उसले रिस्पोन्स दिएन, पछि चाहिँ एकछिन अब 1-1.5 घन्टापछि चाहिँ रिस्पोन्स दिएको, अँ माया गर्छु भनेर भनेको हो।
एक्सेप्ट गर्नुभयो तपाईँलाई सुरुमै?
पछि।
अनि उहाँ चाहिँ मतलब अब अलिकति बुझ्नै पर्ने भयो होइन, तपाईँ मगर कास्टको हुनुहुन्छ, उहाँ चाहिँ कुन कास्टको हुनुहुन्थ्यो?
उहाँ चाहिँ छेत्री हुनुहुन्छ, म चाहिँ
कतै उहाँलाई परिवारको टर्चर त थिएन मगरसँग प्रेम भयो भनेर? त्यो कहिले बुझ्नुभयो?
त्यस्तो त थिएन होला जस्तो लाग्छ। ऊ बिचरा त्यस्तो कास्टसँग त्यस्तो मतलब राख्दैन थियो उसले, त्यस्तो कास्ट यताउतासँग केही मतलब राख्दैन थियो, मसँग राम्रै थियो।
हजुर।
अब खै के भनौँ, शब्दै छैन अहिले त होइन।
तपाईँहरू रिलेसनमा हुनुभएको कुरा चाहिँ उहाँको परिवारलाई थाहा थियो कि थिएन?
परिवारलाई पनि थाहा थियो सायद, थाहा थियो, उहाँको मम्मीहरूलाई पनि थाहा थियो, तर त्यस्तो ऊ भएको थिएन, लाइक केही त्यस्तो कुरा दबाबहरू आएको थिएन, राम्रै थियो, राम्रै थियो, राम्रै भइरहेको थियो।
परिवारबाट। तपाईँको परिवारमा चाहिँ कस्तो थियो त उहाँलाई?
मेरो फ्यामिलीमा त त्यस्तो केही थिएन, जस्ट राम्रो थियो, राम्रो रेस्पोन्स दिनुहुन्थ्यो, राम्रै थियो।
तपाईँ एकदमै पछि जुन ब्रेकअप भयो त्यसपछि पीडामा आउनुभयो, रुँदै चाहिँ तपाईँले टिकटक बनाउनु भयो, त्यो देखेपछि तपाईँको परिवारको रेस्पोन्स कस्तो रह्यो, के भन्नुभयो आमा बाबा?
मेरो बुवा आमालाई म यति रुन्छु कराउँछु यस्तो गर्छु भन्ने थाहै छैन।
अहिले पनि?
मेरो बुवा आमा न बुवाले टिकटक चलाउनुहुन्छ, न आमाले टिकटक चलाउनुहुन्छ, न मैले आफ्नो हिम्मत राखेको छु कि आमा यसले मलाई छोडेर गइसक्यो भन्ने हिम्मत पनि राखेको छैन। त्यही भएर जङ्गलमा रोएर कराउँछु, टिकटक बनाउँछु, आमा छोडेर गयो उसले भनेर। मैले भनेको छैन अझै, मैले कहिले पनि आफ्नो दुःख सेयर गर्दैन आमालाई गएर, आमा यस्तो भयो त्यस्तो भयो भन्दैन। जति पनि आमाको अगाडि देखिन्छु आफू खुसी भए जस्तो गर्छु। एक त
तपाईँ जब पीडामा हुनुभयो, ब्रेकअप भयो, त्यसपछि पहिलोपटक कसलाई सेयर गर्नुभयो त यो कुरा?
पहिलोपटक त कसलाई गर्ने, मेरो भाइ थियो एकजना विवेक भाइ भन्ने, उसँग ऊ मसँगै हुन्थ्यो 24 आवर्स म्याक्सिमम् मसँग हुन्थ्यो। उसलाई नै भन्थेँ मैले यस्तो यस्तो भयो भन्थेँ। अब प्रायः चाहिँ कसैलाई मैले कुरा भन्दैन थिएँ यस्तो भयो भनेर, त्यो भाइलाई चाहिँ भन्थेँ मैले।
केही हल्का हुन्थ्यो आफूलाई सेयर गर्दा?
हल्का हुन्थ्यो, तर हल्का भयो भने के गर्ने यार, मन त्यति गरुको भइसकेको थियो।
तपाईँ एकहोरो प्रेमै पर्नु भएछ उहाँबाट भनेपछि खासमा तपाईँलाई माया गरेको थिएन हो?
हजुर।
होइन, त्यस्तो त थिएन होला, माया नगरेको भए 3-3 वर्ष कसरी अगाडि बढ्थ्यौँ होला हामीहरू होइन। माया त गर्थ्यो उसले पनि, नगर्ने होइन। अब छोड्ने निर्णय भइसकेको थियो होला सायद, त्यस्तै लाग्छ।
के छ उहाँले त्यो तपाईँको डायलगहरू जुन टिकटकहरू हेर्नुभयो त? हेर्नु भएछ?
खै हेर्नु त खै के हेर्थ्यो र होला र, त्यही पनि अब फर you पेजमा उसले म हेर्दैन भने पनि अहिले त मेरै डायलग जान्छ होला उसको फर you पेजमा, डुइट गरेर होस् है, चाहे अरू ट्विट गरेर होस् है। अहिले जहाँसम्म लाग्छ नजाने त कुरै हुँदैन, किनभने अहिले एक घन्टाभित्रमा 4000 5000 लाइक ननस्टप गइरहेको हुन्छ भनेपछि त त्यसको फर you पेजमा त 100% जान्छ।
उहाँले अब सरी भन्यो भने तपाईँ माफ गर्नुहुन्न?
म माफ गरिदिन्छु, माफ गरिदिन्छु,
यदि त्यस्तो भयो भने माफ गर्नुहुन्छ?
मैले माफ गर्छु, तर मेरो लाइफमा चाहिँ आउँदैन, ल्याउँदैन फेरि।
किन, के छ कारण त्यस्तो? अब त्यति धेरै माया गरेको मान्छे फेरि आउन चाहन्छ भने त।
कारण मैले अघि मैले भनिसकेँ नि, मैले कसैलाई पाउनुको लागि रुनुपर्छ, कराउनुपर्छ होइन, त्यसको खुट्टा ढोकेर माफी माग्नुपर्छ, आफ्नो आमा बुवा आफ्नो फ्यामिलीलाई बिर्सेर सब कुछ त्यसलाई सम्झेर सबैभन्दा अगाडि प्रायोरिटी त्यसलाई दिएर त्यति धेरै गरेर पनि मलाई कतिसम्म हेर्ने दृष्टिकोण फरक भइसकेको थियो, एउटा केटीको लागि यसरी रोइरहेको छ भन्नेसम्म भइसकेको मान्छे त्यत्रो गर्दा पनि ऊ मेरो लाइफमा आउँदैन भने मलाई चाहिँदैन त्यस्तो माया भनेर पनि भनेको।
हजुर,
माया छ नहुने होइन, तर अब चाहिँ मेरो लाइफमा आओस् भन्ने चाहना चाहिँ छैन फेरि।
तपाईँको अरू गर्लफ्रेन्ड थिएन त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि थिएन मेरो। म उसँग उहाँसँग रिलेसनमा अब यो स्कुल पढ्दाखेरि त्यो गर्दाखेरि त्यो जोड्ने हो भने त त्यो त तँलाई तेरो त्यो मेरो भाउजू हो, यो तेरो गर्लफ्रेन्ड हो, यो तेरो यो हो त्यो भन्ने त त्यस्तो त अब कति हुन्थ्यो होइन।
उहाँ नै पहिलो माया।
त्यस्तो त अब त्यतिखेर त अब कसैले अब हामी के साथी साथीमा त्यो हेर्दा त्यो केटी तेरो भाउजू हो त्यो भनेर भनाभन गर्ने त्यस्तो त हो नि। तर आफूले मनदेखि माया गरेको मान्छे चाहिँ हो।
जस्तो विजयजी, तपाईँलाई जति पनि अहिले यो सफलता मिलेको छ ब्रेकअप पछि होइन, तपाईँ चर्चामा आउनु भएको छ, तपाईँको डायलग हिट हुनुको कारण पनि त्यही हो, ब्रेकअपकै कारणले हो। अब चाहिँ के भन्नुहुन्छ उहाँलाई जो तपाईँलाई छोडेर जानुहुने व्यक्तिलाई?
उहाँलाई केही भन्नु छैन, गुनासो केही छैन ऊप्रति होइन। अब उसको लागि म क्यापेबल थिएन होला, उसको लागि म लायक थिएन होला र मलाई छोड्यो होला होइन। र प्रार्थना गर्छु होइन, मभन्दा पनि राम्रो पाओस् र खुसी होस् होइन मान्छे, किनभने दुःख पर्दाखेरि कति पीडा हुन्छ, दुःख पर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मैले भोगेको छु। त्यस्तो दुःख त्यसलाई नभोग्नु नपरोस्, त्यही हो। एउटाले चिनेन मलाई, त्यो त्यही हो पत्थरको मुटु, र त्यसले गर्दा लाखौँलाई चिन्ने बनाएर गयो। Thank you so much, मनदेखि धन्यवाद दिन चाहन्छु। र तँप्रति कुनै पनि गुनासो छैन, एउटै मात्रै पिर छ कि मैले त साँचो माया गरेको थिएँ, त्यति मात्रै हो। Thank you so much र thank you, thank you, thank you.
उहाँले त अब तपाईँलाई छोडेर जानु नै भयो है, जिन्दगीको कुनै मोडमा सायद उहाँसँग भेट नहोला भन्न सकिनँ, त्यतिखेर के गर्नुहुन्छ तपाईँ? उहाँसँग बोल्नुहुन्छ या बोल्नुहुन्न?
त्यतिखेर म अब उपरान्त उसँग भेट भयो भने चाहिँ एकदमै मनदेखि जसरी रोएको थिएँ, कराएको थिएँ, उसको खुट्टा ढोकेर मलाई माफ गर भनेको थिएँ, र त्यसै गरी फेरि एकपटक thank you so much भन्छु। तैँले गर्दा मेरो लाइफ चेन्ज भयो यार।
ओके, ठिक छ। अब यो अलिकति माया प्रेमको कुरालाई यहाँ रोकौँ है, अब टिकटकतिर जाउँ। जस्तो तपाईँको टिकटक हिट भयो होइन, अहिले टोटली कतिले फलो गरिरहेछ तपाईँलाई टिकटकमा?
हजुर, अहिले त 2 लाख क्रस भइसकेको छ। त्यही पनि यो 2 लाख त केही होइन हुन त है, तर सर्टेन रेटमा भयो क्या सबभन्दा।
हजुर हजुर, कति महिनामा यति धेरै पुग्यो? पहिले कति थियो?
मैले वैशाखको पहिलो हप्तातिर टिकटक खोलेको हो। अहिले वैशाख रे यो भदौको पहिलो हप्तातिर खोलेको टिकटक हो। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, 4-5 महिनामा यो आइडी यस्तो ग्रो भएको हो। यो आइडी 4-5 महिनामा।
ठ्याक्कै ब्रेकअप भएको चाहिँ कहिले?
ब्रेकअप त 1.5 वर्ष भइसक्यो, 1-1.5 वर्ष भइसक्यो।
ए, लामो समय भएछ ब्रेकअप भएको चाहिँ है।
अब
त्यसपछि तपाईँले निरन्तर टिकटकहरू बनाउन थाल्नुभयो है?
त्यसपछि चाहिँ अब झर्ने आँसु चाहिँ मेरो उसको लागि चाहिँ होइन, अब झर्ने आँसु चाहिँ मेरो पब्लिकको लागि हो। लाइक कस्तो हुन्छ भनेपछि अब पब्लिकले मलाई माया गरेर मेरो भिडियो फर you पेजमा लगाइ पुऱ्याइदिने होइन, त्यति धेरै लाइक गरिदिने होइन। म अब त्यसको लागि रोएर त कामै छैन नि, उहाँहरूको लागि रुन्छु म।
हजुर,
रोएर उहाँहरूलाई त्यो कुराले चित्त बुझेको हुन्छ, त्यो कुरालाई माया गरिदिनुहुन्छ भनेपछि यो आँसु सदैव उहाँहरूको लागि, पब्लिककै लागि झर्छ आँसु।
अहिले पनि तपाईँ टिकटक एकदमै धेरै बनाइराख्नु भएको छ, डायलगहरू आफै बनाउनु हुने हो कि अरूको पनि गर्नुहुन्छ?
होइन, म म्याक्सिमम् आफ्नै गर्छु। गीतहरू चाहिँ आयो भने चाहिँ जस्ट बनाइदिन्छु, अब कमेडी भिडियोहरू बनाउँछु, नाच्छु होइन, तर डाइलगहरू चाहिँ म्याक्सिमम् आफ्नो मात्रै हो।
तपाईँको धेरै डायलगहरू छ, फेरि अर्को पनि एउटा डायलग जाओस् न यो हाम्रो दर्शकको लागि, आँसु झर्ने डायलग है।
अर्को एउटा लाइनै भन्छु नि म होइन।
ओके,
छोडिस साथ एक्लै पर्ने भए, छोडिस साथ एक्लै पर्ने भए, बिच बाटोमा तोडिस नाता एक्लै मर्ने भए, किन देश झुटो आश, किन देश झुटो साथ, किन देश झुटो साथ, किन देश झुटो आश, यदि शिरमा अरूकै सिन्दुर भर्ने भए, यदि शिरमा अरूकै सिन्दुर भर्ने भए।
वाह वाह वाह, एकदमै राम्रो छ तपाईँको डायलग।
Thank you.
यस्तो डायलग त धेरै छन् है।
धेरै छ यो त, कति धेरै छ यो त।
तपाईँ पहिलेदेखि नै यसरी सृजनशील पनि हुनुहुन्थ्यो?
यस्तो यति डिप त थिएन म, यति गहिरिएर यति यस्तो सम्बन्ध भन्थ्यो। राइमिङहरू मिलाउन त म पहिलेदेखि नै मिलाउँथेँ होइन। अब त्यो यस्तो गाउँघरमा यसो गीत सित गाउँदाखेरि मिलाउने, टुक्का सुक्का मिलाउनु त पहिलेदेखि गरिन्थ्यो, तर यसरी बोल्नुला यसरी बनाउला सायरीहरू भन्ने चाहिँ त्यो त कहिले थिएन मेरो।
ब्रेकअपले तपाईँलाई एक्टर पनि बनायो, कवि पनि बनायो।
सबै बनायो एकैचोटि।
अनि तपाईँको यो जुन हातमा छ नि धेरै खालका ट्याटुहरू पनि छ, यो चाहिँ कसरी खोप्नु भएको थियो? केही छ यसको यथार्थता, के छ यसको वास्तविकता?
केही छैन, म ट्याटु लभर हो।
अत्याधिक धेरै है।
म ट्याटु केही छैन, यसमा किङ लेखेको छ होइन, मलाई मनपर्छ।
के के छ, के के लेखेको छ त्यहाँ? धेरै कुरा देख्न सकिन्छ।
यहाँ मैले
यसको अर्थ चाहिँ खासमा के को लागि गर्नुभएको थियो किङ चाहिँ?
किङ, म मेरो मनको राजा हो नि त, म त म आफ्नो मनको राजा हो। म यो उसको राजा होइन कि म मेरो आफ्नो मनको राजा हो।
हजुर।
त्यही भएर I feel like king होइन, मनको किङ फेरि होइन, यति हो। अनि पछि यो चाहिँ आमा बाबा लेखेको छ, यो चाहिँ डान्स लेखेको छ यहाँ डान्स, अनि यो म्युजिक लेखेको छ, त्यही हो।
हजुर, तपाईँ डान्स पनि राम्रो गर्नुहुन्छ,
डान्स अलिअलि गर्छु।
सिक्नु भएको छ?
सिक्ने भन्दा पनि म पहिला म डान्स सिकाउँथेँ पहिला।
सिकाउने? वाह, कति समय सिकाउनु भयो डान्स चाहिँ?
अनि पछि पहिला म 11 12मा पढ्दाखेरि, 10मा पढ्दाखेरि डान्स क्लास थियो, मैले डान्स सान्स सिकाउने गर्थेँ पहिला, धेरै पहिला हो। त्यसपछि चाहिँ छोडेको पनि धेरै भयो, फेरि छोडेको पनि लगभग लगभग 5, 6, 7 वर्ष भइसक्यो डान्स सान्स छोडेको पनि।
ए,
अब त्यही अलिअलि नाच्ने गरिन्छ, त्यस्तो पर्फेक्टली चाहिँ छैन, लाइक अलिअलि
भनेपछि अहिले तपाईँ गीतहरू पनि लेख्नुहुन्छ होइन?
लेख्छु आजभोलि चाहिँ।
यो तेरो त पत्थरको मुटु रहेछ भन्ने त एउटा गीतै आउनु लागेको छ है, के छ यसको बारेमा भनिदिनुहोस् न।
गीतै आउनु लाग्छ यो चाहिँ। पत्थरको मुटु टिकटकमा यति भाइरल भयो टिकटक पत्थरको मुटु, अनि सबैले गीतमा परिवर्तन गर्नुपर्छ भन्ने एउटा सजेस्ट गरिसकेपछि अनि म चाहिँ गीत बनाउनको लागि रात दिन खटेँ, एउटा राम्रो शब्द कोरेँ गीतको लागि होइन। मेरो जीवनमा घटेका शब्दहरू मैले लेखेँ त्यस गीतमा, अनि शब्द मैले लेखेँ, सङ्गीत चाहिँ हाम्रो ऋषि खड्का सरले दिनुभएको छ र भोकल चाहिँ प्रताप दासले गाउँदै हुनुहुन्छ, गाइसक्नु भएको छ, रेकर्डिङ भइसकेको छ।
हजुर।
र प्रताप दासले एकदमै राम्रो मेहनत गरेर गाइदिनु भएको छ। अब भिडियोको तयारीमा छौँ हामीहरू चाहिँ, अब लगत्तै अब पत्थरको मुटु भन्ने गीत पनि आउँदैछ। र म यहाँ काठमाडौँ आउनुको मेन रिजनै त्यही नै हो कि पत्थरको मुटु भन्ने गीतकै लागि आएको हो, त्यही हो।
यो कहिलेसम्ममा आउँदैछ भिडियो चाहिँ?
यो अब 15-16 दिनभित्रमा यो भिडियो हामी रिलिज गर्छौँ, सुटिङ भ्याएर।
भनेपछि यसमा हामीले कसलाई देख्न पाउँछौँ त?
यसमा चाहिँ एज अ मेल आर्टिस्ट चाहिँ मै हुन्छु होइन।
हजुर।
फिमेलमा कसलाई राख्ने भन्ने कुरामा अझै डिसिजन लिइसकेको छैनौँ हामीले। एउटा राम्रै आर्टिस्ट राखौँ भन्ने सोच छ सबैको, त्यही सोच भएको छैन। अनि पछि अब कसले डाइरेक्सन गर्ने, स्पोर्ट कहाँ कति गते, त्यो चाहिँ फिक्स भएको छैन। भोलि र पर्सिमा अडियो हामीले फाइनल अडियो पाइसकेपछि बल्ल त्यसको डिसिजन लिने सोचिरहेको छौँ, हाम्रो टिमले त्यो सोचिराख्नु भएको छ। अनि त्यही हो, पत्थरको मुटुको लागि तयारी भइरहेको छ राम्रो।
ठिक छ, तपाईँको काम निरन्तर अगाडि बढोस् है, चाँडै तपाईँको गीत पनि हामी सुन्न पाऊँ, देख्न पाऊँ। र अलिकति मलाई तपाईँको पारिवारिक कुरातिर जोडिन चाहे, परिवारमा को को हुनुहुन्छ?
परिवारमा बुवा हुनुहुन्छ होइन, आमा हुनुहुन्छ,
हजुर,
भाइ छ, बहिनी छ दुईजना, अनि हजुरआमा हुनुहुन्छ।
कस्तो छ तपाईँको पारिवारिक अवस्था?
सबै नर्मल छ। हामी त्यो कुनै यस्तो पुरै ठुलो फ्यामिलीबाट बिलोङ गर्ने मान्छे पनि होइन, धेरै धनी फ्यामिलीबाट बिलोङ गर्ने मान्छे होइन, मिडल क्लास फ्यामिली हो। सानो छ, चिटिक्कैमा छ है, दुई साग खान्छौँ, राम्रो अलिअलि लाउँछौँ, सबैसँग हाँस्छौँ बोल्छौँ, त्यही हो।
दाङको कुन ठाउँमा घर चाहिँ?
दाङ लमैमा घर छ हाम्रो।
ए, अनि तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
बाल्यकाल चाहिँ म जन्मेको घोराइ, दाङ घोराइमा होइन, हुर्किएको चाहिँ तुलसीपुरमा, फाइनल्ली आउन बस्न चाहिँ हामी लमैमा बस्यौँ, त्यही हो।
शिक्षा दीक्षा कस्तो भयो तपाईँको?
शिक्षा दीक्षा मेरो आमा बुवाले त राम्रै शिक्षा दीक्षा दिनुभयो है, त्यही भएर अहिले यसरी बोल्ने भएको छु, यसरी सबैसँग कुरा गर्ने भएको छु, उहाँहरूले नै हो। अनि पछि पढाउनु भयो, लेखाउनु भयो, त्यही हो। एकदमै
तपाईँको लक्ष्य चाहिँ के थियो बाल्यपनमा?
मेरो बाल्यकालमा मेरो लक्ष्य चाहिँ केही थिएन। मेरो सानोमा चाहिँ म डान्सर बन्छु भन्ने लक्ष्य थियो होइन।
डान्स पछि सोचेँ म मेला महोत्सवमा सुरु सुरुमा चाहिँ नाच्न पनि नाच्थेँ कि सुरु सुरुमा यो प्रोग्राम होस्ट गर्नुभन्दा अगाडि। अनि पछि यो डान्स सान्स गरेर चाहिँ हुँदैन रहेछ भन्ने लागिसकेपछि मेरो होप मऱ्यो। त्यसपछि म प्रोग्राम होस्टतिर लागेँ होइन। अनि प्रोग्राम होस्ट गरेको चाहिँ सबैले मन पराउनु भयो, सबैले माया गर्नुभयो।
हजुर।
र स्पेसली हाम्रो यो मेलाको टिम हुन्छ क्या, मेलाको टिमभित्र महोत्सवको टिम हुन्छ, उहाँहरूले चाहिँ एकदमै रुचाइदिनु भयो मैले प्रोग्राम चलाएको। त्यही भएर नेपालको म्याक्सिमम् महोत्सवहरू होस्ट गर्थेँ मैले है। अनि पछि त्यही नै हो।
तपाईँ एक्टिङ अनि त्यहाँदेखि अब अहिले त सृजना पनि गर्नुहुन्छ, गीतहरू पनि, त्यो सँगसँगै अरू के के गर्नुहुन्छ?
हजुर,
तपाईँमा कला के के छ?
केही छैन त्यस्तो त, अलिअलि आफूले जानेको कुराहरू टिकटकको माध्यममा देखाउँछु, अलिअलि नाच्न, अलिअलि गाउन है, एक दुईवटा लाइनहरू लेख्न अनि रुन कराउन त्यही आउँछ। र सबैभन्दा धेरै मलाई सबैसँग मिठो गरी बोल्न आउँछ।
एउटा कुनै होइन डायलग गरिदिनुहोस् न त है।
यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनुलाई पायो, न कृष्णले राधालाई पायो, न मुनाले मदनलाई पायो, न मैले तिमीलाई पाएँ। तर गुनासो केही छैन, गुनासो केही छैन, जे भयो राम्रै भयो, आखिर नयाँ जीवन जिउने बाटो सिकेँ तबाट टाढा भएर।
कता कता हाँसो देखियो, अब चाहिँ मनदेखि गइसक्नु भयो जस्तो छ उहाँ।
अब चाहिँ हाँस्न सिक्दैछु नि त, त्यही भएर।
ओके, ठिक छ। निरन्तर तपाईँको ओठमा अब आँसु होइन हाँसो होस्, हामी यो देख्न पाऊँ र तपाईँको सफलता यसरी नै अघि रहिरहोस् होइन, अझ धेरै तपाईँको प्रगति उन्नति हामी देख्न पाऊँ। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको सन्देश के रहन्छ?
सन्देश एउटै मात्रै सन्देश रहन्छ होइन, एकदमै माया गर्नुभएको छ सबैजनाले, एकदमै साथ दिनुभएको छ र मेरो आँसु पुछ्ने माध्यम बन्नु भएको छ, म फेरि हाँस्ने माध्यम बन्नु भएको छ। तपाईँ सबै दर्शकहरूलाई म मनदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो भगवान बनेर आउनुभएको छ तपाईँहरू सबै होइन। सायद तपाईँले यसरी माया नगरेको भए एउटा कुनामा बसेर त्यहीँ नै कुहिन्थ्यो होला, त्यहीँ नै सकिन्थ्यो होला। तपाईँले यसरी साथ सपोर्ट गर्नुभयो, माया दिनुभयो र जसरी तपाईँले शब्दलाई माया गर्नुभएको छ पत्थरको मुटु, त्यसरी गीतलाई पनि माया गरिदिनु होला। अब केही समयमा नै पत्थरको मुटु गीत आउँदैछ, प्रताप दासले गाउँदै हुनुहुन्छ होइन, ऋषि खड्का सरको कम्पोज रहेको छ है। सबैजनाले माया गर्नुहोला र यो यति भ्यालुएबल टाइमको लागि होइन हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक thank you so much, love you all भन्न चाहन्छु। यही नै।
हुन्छ विजयजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।